नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। बेमौसमको विपदले पूर्वी र पश्चिम नेपाल पीडामा छ। पीडितको वास्तविकता बुझ्न र सरकारको उपस्थिति देखाउन आएको सरकारी टोली दुई दिने यात्रा टुङ्ग्याएर फर्किएको छ। पीडितको समस्या लिएर काठमाडौँ फर्किएको टोलीले अब पीडितका लागि के कसो गर्ला, बेग्र प्रतीक्षा सुरु भएको छ। आजको समाचारमा बाढीले धानबाली गुमाएका किसान र पहिरोले घर बगाउने त्रासमा बसेकाको दुःख देखाउनेछौँ। अनि अमेरिकाले चीनलाई दिएको धम्कीको प्रसङ्ग पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। वर्षाले पीडित बनेकाहरूको अवस्था बुझेर प्रधानमन्त्री सहितको सरकारी टोली फर्कियो। अल्पकालीन र दीर्घकालीन राहतको प्याकेज ल्याउने तयारी। बाढी, पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 111 पुग्यो। अझै 37 जना बेपत्ता। बैतडीको दशरथ चन्दमा दलित बस्ती जोखिममा। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा पूर्वाधार निर्माणमा आवश्यक थप जग्गा प्राप्तिमा समस्या, उठीवास लगाउन खोजेको भन्दै स्थानीयको विरोध। ताइवानलाई लिएर चीन र अमेरिकाबीच तनाव बढ्दै चीनले ताइवानमाथि आक्रमण गरे प्रतिरक्षामा उत्रिने अमेरिकाको चेतावनी। र 23 वर्ष मुनिको एसियन कप छनौटको तयारी अन्तर्गत नेपाल र इन्डोनेसिया बीचको मैत्रीपूर्ण खेल जारी, जित निकाल्ने लक्ष्य। समाचार अब विस्तारमा। आज शुक्रबार। आजको न्युज ट्रेन्डमा हामी धानमा भएको अकल्पनीय क्षतिको कुरा गर्दैछौँ। भित्र्याउन ठिक्क पारेको धान खेतमै उम्रिन थालेपछि कृषकहरू बालबच्चा कसरी पाल्ने र बाँच्ने भन्ने पिरमा छन्। यति बेला सरकारको मुख ताक्नुपर्ने भएको छ।
महिनाभर हिलो धुलोमा डुबेर उब्जाएको धान सामान्य किसानको वर्षभरि पालिने एकमात्र बाटो। काटेर भित्र्याउन ठिक्क पारेको धान खेतमै सेताम्मे भएर टुसाएको छ। अब के काम यसको? आँखामा आँसु लिएर कृषकहरू उम्रिएको त्यही धान सुमसुम्याइरहेका छन्। सामान्य कुरा गर्दा मात्र पनि भक्कानिन्छन् उनीहरू।
भुइँमा यस्तो लटरम्मै भएर अब बच्चा कसरी जियाउने, हामीले अब के खाने, बाँच्न पनि गाह्रो भयो, अब कसरी बाँच्ने, यस्तो आपत छ, बच्चालाई कसरी जियाउने, अब हामीलाई बाँच्न गाह्रो छ, अब सरकारले केही दिएन भने हामी अब कसरी बाँच्ने, यस्तो आपत छ। अब यसमा अब सरकारले जे गर्न चाहोस् गरोस्। अब
अधिकांश किसानहरूले काटेको धानलाई वर्षाले डुबाएपछि बालबच्चाको लालन पालनमा मात्र समस्या भएको छैन, उल्टो ऋणमा डुब्ने निश्चित छ। मलको अभावमा पनि राम्रो वर्षाले कृषकको मन खुसी हुने गरी फलेको धान घर भित्र्याउन नपाएपछि अब सरकारको मुख ताक्नुपर्ने भएको छ। बेमौसमी विपदले निम्त्याएको यो असर वर्षभर नै हुनेछ।
धानहरू भिजेको हुनाले यो टुसाहरू लागिसकेको छ। जम्मै धान हाम्रो खडा धान पनि टुसा लागेको अवस्था छ। वर्षभरि यो चाहिँ किसानहरू आफ्नो लगानी, आफ्नो मेहनत पसिनाबाट चाहिँ आफ्ना बालबच्चालाई पाल्नको लागि यो खेतीपाती गरेका छौँ हामी। तर अहिलेको अवस्था देख्दाखेरि अब के गर्ने, कसरी किसान आफ्ना बालबच्चा र हामी कसरी बाँच्ने भन्ने अहिले निकै समस्याहरू, अप्ठ्याराहरू देखियो र किसानहरूको निकै समस्या देखिएको छ।
वर्षाले फाँटका फाँटमा झुलेको धान माटोमा मिलेको छ। सुदूरपश्चिम, लुम्बिनी र प्रदेश 1बाट प्राप्त प्रारम्भिक विवरण अनुसार 67,900 हेक्टर क्षेत्रफलमा लगाइएको 7.25 अर्ब रुपैयाँ बराबरको धानबाली नष्ट भएको छ। सरकारले कृषकको रित्तो भकारी, भोको पेट र भिजेका आँखाहरू देख्ला। कपिलवस्तुबाट वासुदेव वर्माको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर।
पश्चिम नेपालमा वर्षापछि आएको बाढी, पहिरो र डुबानको समस्याको अनुगमन गरी प्रधानमन्त्री शेरबहादुर देउबा लगायत सरकारी टोली आज काठमाडौँ फर्किएको छ। बाढी र पहिरोले व्यापक क्षति गरेको सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पीडितको अवस्था बुझेको टोलीले आज कैलाली, बर्दिया र बाँकेको अवस्था बुझेर फर्किएको हो। पीडितको अवस्थाबारे जानकारी लिएपछि प्रधानमन्त्री देउबाले सरकारले वर्षाबाट प्रभावित बनेका पीडितहरूका लागि तत्काल र दीर्घकालीन राहतका प्याकेज ल्याइने तयारी गरेको बताउनुभयो। विभिन्न जिल्लामा भएका कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सरकार पीडितको पक्षमा रहेको बताउनुभयो। आजै धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउबाले पीडितका लागि जति सक्दो चाँडो राहत उपलब्ध गराइने बताउनुभयो। बाढी र पहिरोले पूर्व र पश्चिम क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएकोमा दुःख व्यक्त गर्दै उहाँले पीडितका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाई राहत प्याकेज ल्याइने बताउनुभयो। सुदूरपश्चिममा ठूलो संख्यामा जनधनसँगै अन्नबाली र पूर्वाधारहरूमा क्षति भएको भन्दै उहाँले सरकारले दीर्घकालीन योजना बनाएर काम गर्ने बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री शेरबहादुर देउबाले सत्ता गठबन्धनका नेताहरूसँगको सल्लाहमा अर्ली इलेक्सन र प्रदेश सरकार हेरफेर हुने समेत धारणा राख्नुभयो। यस्तै उहाँले अमेरिकी परियोजना मिलियम च्यालेन्ज कर्पोरेसन MCC pass हुने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री देउबाले नेपाली कंग्रेसको केन्द्रीय महाधिवेशनको सम्पूर्ण प्रक्रिया सुरु भइसकेकोले निर्वाचन समितिलाई सबै जिम्मेवारी दिइएको भन्दै समयमा नै अधिवेशन हुने बताउनुभयो। कर्णाली प्रदेश सरकारले बाढी पहिरोमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई दुर्घटना बीमाबाट 2 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। प्रदेश विपद व्यवस्थापन परिषदको आज बसेको बैठकले दुर्घटना बीमाबाट तत्काल 2 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। प्रदेश सरकारले प्रदेशका नागरिकको सामूहिक विपद दुर्घटना बीमा गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सीता कुमारी नेपालीले राहत स्वरूप तत्काल बीमाबाट रकम उपलब्ध गराइने जानकारी दिनुभयो। कर्णाली प्रदेशमा पछिल्लो समय बाढी पहिरोबाट 7 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परेर 4 जना घाइते हुनुका साथै 1 जना बेपत्ता भएका छन्। यस्तै विपदमा परी घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने र बन्द भएका सडक, पुल, खानेपानी, सिँचाइ र विद्युत पूर्वाधारको मर्मत सम्भार गरी तत्काल सञ्चालन गर्ने गरी काम थाल्ने निर्णय भएको उहाँले बताउनुभयो। अविरल वर्षाका कारण कार्तिक 1 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परी आज दिउँसोसम्म 111 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार बाढी पहिरोमा परी 1 नम्बर प्रदेशमा 65 जना, बागमती प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 32 जना गरी जम्मा 111 जनाको मृत्यु भएको छ। यस्तै 1 नम्बर प्रदेशमा 21 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 42 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी 1 नम्बर प्रदेशमा 11 जना, 2 नम्बर प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी जम्मा 37 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 1188 वटा घर परिवार विस्थापित भएका छन्। बैतडीको दशरथचन्द नगरपालिका 4 बाढी लेक स्थित दलित समुदायको बसोबास रहेको भुल्यौडा बस्ती पहिरोको उच्च जोखिममा परेको छ। गत आइतबार यता परेको बेमौसमी वर्षाका कारण बस्तीमा पहिरो जाँदा 10 घर उच्च जोखिममा परेका हुन्।
दशरथचन्द नगरपालिका 4 बाडीलेक स्थित दलित समुदायको बसोबास रहेको भुल्यौडा बस्ती पहिरोको उच्च जोखिममा छ। गत आइतबार यता परेको बेमौसमी वर्षाका कारण बस्तीमा पहिरो जाँदा 10 घर उच्च जोखिममा छन्। बस्तीमा ठाउँ ठाउँमा जमिन भाँसिएर घरहरू जोखिममा परेका हुन्। सोमबार दिउँसो घर छेउको जमिनमा चिरा परेपछि 10 परिवार घर छाडेर सामुदायिक भवन र नजिकको विद्यालयमा सरेका थिए। बुधबारदेखि वर्षा रोकिएपछि केही परिवार घर फर्किए पनि केहीले अझै घरमा बस्न सकेको अवस्था छैन।
यी पर आएको हेरेर पुरा पाखो ओझा भित्र बार्न बस गयो, गोठो बार्न रोड पार गोर्बा छमटा बाद राख्यो। तसो रहेछ तब के मिलेबर मुलो घर त गोठो झाबर हेर्दै अन्त गोठो पुरा बार्न रोड्यो भयो।
त्यसलाई झन्ना छ बाहिर जतिको मेरो एरिया छ उत्तिको उहाँलाई झन्ना छ। के गर्ने गरिब मान्छे, मेरो यो गयो भने मेरो त कति जग्गा नभयो, कहाँ बनाउने भयो।
यो कहाँ बितायो परिवार बिताएको उसलाई कसो के आशा छैन, उसलाई कोही निस्क्यो भन्दा कोही के कोही छैन मेरो भित्र हेरिदियो भना कसो।
भिरालो जमिनमा रहेको उक्त बस्तीमा सधैँ पहिरोको जोखिम रहेको बस्तीका अगुवा राजुराम भुलले बताउनुभयो। विस्थापित र जोखिममा रहेका परिवारलाई राहत लगायत पुनर्स्थापनाका लागि स्थानीय प्रदेश र सङ्घ सरकार लगायत अन्य निकायको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
मा भएको अहिले लगभग लगभग 60-70 लाखको क्षति गरेको छ र यो मुक्त हलिया बस्ती हो। योमा होइन मुक्त हलिया एउटा घर पाएका थिए, त्यही घरलाई एकदम त्यो किसिमले जाने समस्यामा परेको छ। र यहाँको मेन समस्या भनेको यो 4-5वटा घरहरू जोखिम अवस्थामा छ र अनि बाटो जो अहिले हाम्रो मूल खानेपानीको बाटो थियो, यो बाटो पनि पुरा अवरुद्ध भएको छ, पुरै बाटो पनि सलेर गएको छ। र यसमा स्थानीय सरकार अनि प्रदेश सरकार र अनि केन्द्रीय सरकारको विशेष ध्यान जाओस् भन्ने लाग्छ। किनभने यो उसमा पनि गरिब बस्ती, उमा पनि तपाईँको रात दिन चाहिने धुवामाटोसित खेलेर खाने भएको हुनाले चाहिँ यसलाई अलि सही किसिमले मूल्याङ्कन गरेर क्षतिपूर्तिको चाहिँ माग गर्दछु।
आइतबार साँझदेखि लगातार 3 दिनसम्म भएको वर्षाले जिल्लाका अन्य ठाउँमा पनि धनजनको क्षति भएको छ। पछिल्लो वर्षाका कारण शिवनाथ गाउँपालिकामा 3 र सुर्नया गाउँपालिकामा 1 जनाको गरी 4 जनाको मृत्यु भएको छ भने सिगास लगायतका गाउँपालिकामा सयौं परिवारको बिचल्ली भएको छ। जिल्लाका धेरैजसो ठाउँमा किसानले लगाएको धान, भटमास लगायतका बालीमा क्षति भएको छ। अझै जिल्लाका धेरै ठाउँबाट क्षतिको विवरण आउन बाँकी छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, दशरथचन्द नगरपालिका 4, भुलेउडा, बैतडी।
बाढीले क्षति पुर्याएपछि डडेलधुरा सदरमुकाममा खानेपानीको समस्या भएको छ। गत आइतबारदेखिको वर्षापछि आएको बाढी र पहिरोले खलङ्गा खानेपानी योजनाका मुहानका साथै पाइपलाइन क्षतिग्रस्त बनाएपछि सदरमुकाममा खानेपानीको चरम अभाव भएको हो। सदरमुकाममा आपूर्ति हुँदै आइरहेको खानेपानी योजनाका माथरे र अनारबे खानेपानी योजनाको मुहानको इन्टेक र पाइपलाइनमा नै क्षति भएको छ। खानेपानीको दुईवटै मुहानका साथै पाइपलाइनको मर्मत भइरहेकाले आपूर्तिका लागि अझै केही दिन लाग्ने खलङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष रविन्द्र केसीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न खण्डमा पहिरो जाँदा 3 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग सञ्चालनमा आएको छ। कालीकोटको पिली र सेरी घाटमा वर्षापछि पहिरो जाँदा अवरुद्ध भएको कर्णाली राजमार्ग आज दिउँसोबाट सञ्चालनमा आएको कालीकोटका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। यस्तै सुदूरपश्चिम प्रदेशका साथ पहाडी जिल्ला जोड्ने एकमात्र मुख्य राजमार्ग भीमदत्त राजमार्ग करिब 70 घण्टापछि सञ्चालनमा आएको छ। यसैगरी बेमौसमी वर्षासँगैको बाढी पहिराका कारण अवरुद्ध भएको डोटीको विद्युत तथा सञ्चार सेवा पनि सञ्चालन भएको छ। 4 दिन परेको बेमौसमी वर्षातका कारण सुर्खेतमा 36 करोड बढीको धान बालीमा क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सङ्कलन गरेको तथ्याङ्क अनुसार सुर्खेतमा 36 करोड 28 लाख 16 हजार बराबरको धान बाली क्षति भएको हो। जिल्लामा गरिएको खेतीमध्ये 1037 जनाले लगाएको 3079 बिघा 5 कट्ठाको धानमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता रामप्रसाद घरतीले बताउनुभयो। उहाँका अनुसार 1,85,279 बोरा काटेको धान नष्ट भएको छ। पश्चिम नवलपरासीका स्थानीय तहले बेमौसमी वर्षाका कारण धानबालीमा पुगेको क्षतिको विवरण सङ्कलन गर्न सुरु गरेका छन्। जिल्लाका विभिन्न पालिकाहरूले वडा कार्यालय मार्फत विवरण सङ्कलन गर्न सुरु गरेका हुन्। कुल धान खेतीको क्षेत्रफल सहित काटेको र नकाटेको धानमा पुगेको क्षतिको स्पष्ट खुल्ने गरी तथ्याङ्क सङ्कलन गर्न सुरु गरिएको बर्दाघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्यालले जानकारी दिनुभयो। धान खेतीमा किसानले बेहोरेको क्षतिलाई पूर्ति गर्न हिउँदे बालीमा अनुदानको व्यवस्था गरिने सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीले जानकारी दिनुभयो।
परिवारको वर्षभरिको अन्नको जोहो हुने मुख्य बाली धानमा बेमौसमी वर्षाले व्यापक क्षति गरेपछि किसान पीडामा छन्। यो बेला सरकारले पीडित किसानहरूलाई के गरिदियो भने सहज होला भनेर आज हामीले बर्दियाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
ले न त्यहीँ छन्, न भाँडाकुँडा छन्, न केही केही राखेन। सरकारले गरेपछि, सरकारको दया भएपछि नि हामीलाई खाने घाँस रहने बास भन्ने जस्तो दिएपछि सरकारको मर्जी दिँदैन भन्दा मर्यौँ भोकले। 2 बिघा जग्गा पनि खत्तम, घरको अनाज गए पनि बा त्यो खेतबाटी त आउने थियो, त्यो खेतको आश त थियो, यो खेतकै आश पनि छैन। सरकारले दया गरेपछि नि खान्छौँ, सरकारले दया गर्दैन भने चाहिँ मर्छौँ हामी।
सब चिज लैगेल, कौनो चिज नहीं बचल, लुगा फटा सब लैगेल, भाँडा बर्तन फेर लैगेल, चाउर फेर एकैचोटि खाइ भरि कट्टम जकैले उहे भरवा बस होतै हो। सरकार दिही तो नहीं दिही तो छुट्टी पही कहाँ पेबे हमरे तो। अब ये तो गरीब मनै बटैया उटैया खेतो लगै थी, उहो लैगेल सब, का करना हो।
हाम्रो घरमा खानालाई अन्न छैन अनि धेरै नोक्सान पनि गरेको छ। बाली नाली भित्राइएको थियो, सबै धानसान बगाइदिएको छ। र सरकारसित के छ कि हामीहरूलाई हेरिदिन पर्यो, सुविधाजनक सेवा सुविधा उपलब्ध गराइदिन पर्यो।
त्यहाँबाट कि हमर ई टोलमा बैया पेल गेल, हमनी कोही अभी त काल पानी के देहेला अभी पाल नहीं हो, जमा धान पुगी गेल, चाउर पुगी गेल। बच्चा त उधान पहिले नहीं करेले, आजकल अहिले त अपने के भजैली भजाउसम्म भजैली नहीं सकली, भजाइ सब पुगी गेल हमर। आ लड़का बच्चा भूखे रहले त फेर अहिले वडा कार्यालय से अहिले कुनै सङ्घ संस्था से अहिले त हमरे कहली हमनी अरू चीज नहीं दिया थी, और चीज के व्यवस्था नहीं कर सकत थी, हमनी पानी चाहिँ पहिले पुगाइ पर्ल कहली हमरे।
रातभरि भोकै बस्यो, के गर्ने मान्छे हामी बच्यौँ त्यति हामीले ऊ भयो, राम्रो भएछ, के गर्ने अब सबै त बग्यो त बग्यो।
अब कोही अब चिउरा ल्याएर दिन्छन्, कोही अब चाउचाउ भयो, त्यतिले त हामीलाई समस्या समाधान हुँदैन। हामीलाई त अलि तत्कालै उद्धारको लागि पनि अब जस्तै स्थानीय सरकारले पनि आइदिएन। यहाँ ऱ्याफ्टिङ लिएर पनि आयो भने कसैको सामग्री पनि बच्थ्यो, कसैको लुगाफाटा पनि बच्थ्यो, जम्मै बगेर गएको छ। अब आउँछन्, स्थानीय सरकार त हो भर पर्ने, तर स्थानीय सरकारको खासै यहाँ प्रभाव देखिएन।
लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा प्रशासनिक केन्द्रको पूर्वाधार निर्माणको लागि जग्गाको टुङ्गो लगाएको छ। तर त्यस आसपासमा बसोबास गर्दै आएकाहरूले राजधानी व्यवस्थापनको नाममा आफूहरूलाई उठीबास लगाउन खोजेको भन्दै विरोध सुरु गरेका छन्, जसले गर्दा प्रदेश सरकारलाई राजधानीको लागि जग्गा प्राप्ति केही असहज हुने देखिएको छ।
लुम्बिनी प्रदेश सरकारले दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 स्थित सरकारी वन र शस्त्र प्रहरीको नाममा रहेको करिब 40 हेक्टर जग्गालाई प्रदेश सरकारको नाममा ल्याउन प्रक्रिया सुरु गरेको छ। प्रदेश सरकारको नाममा ल्याउन प्रक्रिया सुरु भएको जग्गामा केही बुट्यान मात्रै छन्। यो स्थानमा प्रदेश सरकारले प्रशासनिक केन्द्र बनाउने प्रस्ताव गरेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जग्गा प्राप्तिको प्रक्रिया सुरु भएको र मानव बसोबास रहेको क्षेत्रलाई खाली गराउने विषयमा कार्यदल निर्माण भएको जानकारी दिनुभयो।
लुम्बिनी प्रदेश सरकारको लागि जग्गा व्यवस्थापन गर्ने कार्य त्यसअघि जग्गा खाली गर्ने सम्बन्धमा जिल्ला वन कार्यालय देउखुरी लमहीले निकालेको सूचनाको जो क्षेत्रफल छ त्यसमा बसोबास गर्ने जनताहरूको व्यवस्थापनका सन्दर्भमा राप्ती गाउँपालिका अध्यक्षको संयोजकत्वमा एउटा कार्यदल गठन गरी त्यसको यथोचित व्यवस्थाका लागि सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
प्रदेश सरकारले स्थायी राजधानीमा जग्गा प्राप्तिको प्रक्रिया सुरु गरेको भोलिपल्ट आसपासमा रहेका बस्तीका स्थानीयले राजधानी व्यवस्थापनको नाममा आफूहरूलाई उठीबास लगाउन खोजिएको भन्दै विरोध गरेका छन्। भूमिहीन सुकुम्बासी मुक्त कमैया अव्यवस्थित बसोबास रहेको क्षेत्रलाई व्यवस्थित गर्दै जग्गाको लाल पूर्जा हस्तान्तरण गर्ने ठाउँमा उल्टै विस्थापित गर्न खोजेको भन्दै विरोध गरिएको छ।
डिभिजन वन कार्यालय देउखुरीले यसअघि 4 किला खुलाएर 15 दिनभित्र बस्ती खाली गर्ने अल्टिमेटमसहित सूचना सार्वजनिक गरेको थियो। यो सूचनाको विरोधमा ज्ञापन पत्र बुझाउने र डेलिगेसनको सङ्घर्ष गरिएको थियो। तर पुनः लुम्बिनी प्रदेश सरकारले राजधानी व्यवस्थापनको लागि जग्गा प्राप्तिको प्रक्रिया थालेपछि यहाँ बसोबास गर्दै आएका करिब 2100 घरधुरीमा बसोबास गर्दै आएकाहरू त्रसित बनेका छन्।
राजधानी बसाल्नेको नाममा जुन बस्तीलाई व्यवस्थापनको नाममा हटाउने दुष्प्रयास गरिरहेको छ, हामीले आफ्नो घाँस बाँस कपासको निम्ति अन्तिम सङ्घर्ष गर्ने हामीले प्रण गर्दछौँ।
2047 साल जेठ 2 गते हाल राप्ती प्राविधिक शिक्षालय रहेको ठाउँमा तत्कालीन समयमा बसोबास गरेकाहरूलाई जङ्गल क्षेत्रमा सारिएको थियो। तिनै नागरिक बस्दै आएको बस्तीलाई राजधानी व्यवस्थापनको लागि खाली गराउने र उनीहरूको व्यवस्थापन उचित तरिकाले गर्ने प्रदेश सरकारले बताउँदै आएको छ। सरकार र यस क्षेत्रमा बसोबास गर्दै आएकाहरूको बीचमा छिटो संवाद गरेर समस्या समाधान गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले महत्वाकांक्षी योजना अन्तर्गत दिशाजन्य लेदो व्यवस्थापन गर्न प्रशोधन केन्द्र निर्माण गरेको छ। बजार क्षेत्रबाट सङ्कलन गरिएको फोहोर व्यवस्थापन गर्न कृष्ण सामुदायिक वन क्षेत्रको तारेभिरमा नगरपालिकाले प्रशोधन केन्द्र निर्माण गरेको हो। नगरपालिकाले दैनिक 50 घनमिटर दिशाजन्य लेदो र 2.5 मेट्रिक टन ठोस फोहोर प्रशोधन गर्ने लक्ष्य छ। नगरपालिकाले दिशाजन्य लेदोलाई प्रशोधन गरेर तारेभिरमा बगैँचा पनि निर्माण गरेको छ। नगरभित्र उचित मापदण्ड अनुरूप दिशाजन्य लेदोको सुरक्षित सङ्कलन, भण्डारण, ढुवानी, प्रशोधन र सुरक्षित विसर्जन गरिने वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फेरि झाडा पखालाका बिरामी बढ्न थालेका छन्। दशैं अगाडिसम्म बिरामीको संख्या निकै कम भएकोमा दशैं पछाडि भने बिरामीको संख्या फेरि बढ्न थालेको हो। दशैं अगाडि दैनिक 10 देखि 15 जनासम्म बिरामी अस्पताल आउने गरेकोमा अहिले दैनिक 30 देखि 35 जनासम्म उपचारका लागि पुग्ने गरेको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीले जानकारी दिनुभयो। चेतनाको कमीका कारण खानपान र सरसफाईमा ध्यान दिन नसकेकाले फेरि झाडा पखालाका बिरामी फैलिएका हुन सक्ने उहाँले बताउनु भएको छ। नेपालमा कुल 9376 जनामा गरिएको परीक्षणमा आज थप 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 932 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल मृतकको संख्या 11,337 जना पुगेको छ। हाल देशभर 10,946 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिका ताइवानको प्रतिरक्षामा उत्रिने बताउनु भएको छ। उहाँले ताइवानको रक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको हो। अमेरिकाले गोप्य रूपमा ताइवानका सेनालाई प्रशिक्षण दिइरहेको छ। राष्ट्रपति बाइडेनले अमेरिकी सेनालाई सबैभन्दा शक्तिशाली हो भन्ने कुरा विश्वलाई थाहा भएको कुरा भन्दै ताइवानमाथि दबाव नपार्न आग्रह गर्नुभएको छ। बाइडेनको यो भनाइलाई ताइवानलाई आफ्नो हिस्सा मान्ने चीनले ताइवानमाथि थप दबाव बढाएमा अमेरिकाले सैन्य कदम चाल्न सक्ने संकेतको रूपमा विश्लेषण गरिएको छ। यसअघि ताइवानले पनि आफ्नो देशमा दबाव नबढाउन चीनलाई चेतावनी दिएको थियो। ताइवानले आफूलाई स्वतन्त्र देश मान्दै आए पनि चीनले भने ताइवानलाई आफ्नै हिस्सा मान्दै आएको छ। अब आर्थिक समाचार।
नेपाली बजारमा आज सुनको मूल्य स्थिर रह्यो भने चाँदीको मूल्य सामान्य घटेको छ। आज छापावाल सुन स्थिर रहँदै प्रति तोला 91,700 रुपैयाँमा कारोबार भयो। यस्तै आज तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 91,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले घटेर 1,250 रुपैयाँ निर्धारण गरिएको थियो। अब खेलकुद समाचार। ताजिकिस्तान भ्रमणमा रहेको नेपाल 23 वर्ष मुनिको राष्ट्रिय फुटबल टिमको आज इन्डोनेसियाको 23 वर्ष मुनिको टिमसँग मैत्रीपूर्ण खेल खेलिरहेको छ। ताजिकिस्तानको गासर सेन्ट्रल स्टेडियममा खेल भएको हो। AFC U23 Asian cup छनौटको तयारी स्वरूप नेपालले इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेलेको हो। एसियन कप छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25मा खेल्दैछ। अब मौसम। आज देशका पूर्वी भेगमा मौसम सामान्य बदली रह्यो भने बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पूर्वी क्षेत्रका प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षाले पीडित बनेकाहरूको अवस्था बुझेर प्रधानमन्त्री सहितको सरकारी टोली फर्कियो। अल्पकालीन र दीर्घकालीन राहतको प्याकेज ल्याउने तयारी। बाढी, पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 111 पुग्यो। अझै 37 जना बेपत्ता। बैतडीको दशरथ चन्दमा दलित बस्ती जोखिममा। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा पूर्वाधार निर्माणमा आवश्यक थप जग्गा प्राप्तिमा समस्या, उठीवास लगाउन खोजेको भन्दै स्थानीयको विरोध। ताइवानलाई लिएर चीन र अमेरिकाबीच तनाव बढ्दै चीनले ताइवानमाथि आक्रमण गरे प्रतिरक्षामा उत्रिने अमेरिकाको चेतावनी। र 23 वर्ष मुनिको एसियन कप छनौटको तयारी अन्तर्गत नेपाल र इन्डोनेसिया बीचको मैत्रीपूर्ण खेल जारी, जित निकाल्ने लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।